अस्ट्रेलियामा काम गर्ने आप्रवासी अर्थात् विदेशी कामदारका लागि एउटा खुसीको खबर आएको छ। तपाईँ अस्ट्रेलियामा कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ, साहुजीले पैसा दिएन, कानुनले तोकेभन्दा कम पैसा दियो, सहमतिभन्दा धेरै काम लगायो, तपाईँमाथि दुर्व्यवहार गर्यो र तपाईँले आवाज उठाउँदाखेरि तेरो भिजा क्यान्सल गरिदिन्छु, नेपाल फिर्ता पठाइदिन्छु भनेर धम्की दिएर तपाईँलाई टर्चर दिइरहेको छ भने अब तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँ जस्तै आप्रवासी र विदेशी कामदारहरूलाई साथ दिनका लागि अस्ट्रेलिया सरकारले यसै हप्ता एउटा सब क्लास भिजा ल्याएको छ, जसलाई वर्क प्लेस जस्टिस भिजा भनिन्छ, जो 408 क्याटेगोरी अन्तर्गत समेत पर्दछ। पछिल्लो समय अस्ट्रेलियाले विदेशी कामदारलाई सिधै पिआर दिने, खास गरी इम्प्लोयर स्पोन्सरसिपलाई सजिलो बनाउने भनेर घोषणा नै गरेको छ। त्यसैले कामदारहरू आउँछ, तर यहाँ काम गर्दाखेरि विभिन्न भिजामै रहेर पनि वर्क प्लेसमा तपाईँ काम गर्न जानुहुन्छ, तपाईँमाथि मैले अघि भने जस्तो दुर्व्यवहार भयो भने तपाईँलाई यस्तो भिसा दिन्छ। अरू के के कन्डिसन छ भनेर म तपाईँलाई यो भिडियोमा भन्दै जानेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले के के गर्न सक्नुहुन्छ भनेर पनि म तपाईँलाई यो भिडियोमा भन्नेछु। अस्ट्रेलियामा काम गर्नेहरूलाई देखाइदिनु होला। यो वर्क प्लेस जस्टिस भिजा भनेको चाहिँ के हो भन्दा यो सधैँका लागि पाउने भिजा होइन रहेछ। डिपार्टमेन्ट अफ होम अफेयर्सले जारी गरेको भिजाहरूको क्याटेगोरीमा यसको बारेमा लेखिएको छ। यो चाहिँ एकचोटिमा 6 महिनासम्म पाइन्छ र त्यसपछि फेरि थप गरेर 1 वर्षसम्म पाइन्छ र आवश्यकता पर्यो भने अन्य समय पनि थप्न सकिन्छ। यसका लागि तपाईँले त्यसरी कामदारमा काम गर्ने क्षेत्रमा तपाईँको साहुजीले दुर्व्यवहार गरेको छ र तपाईँले कोर्ट केसहरू गरिरहनु भएको छ, कानुनी लडाइँ लडिरहनु भएको छ भने त्यो लड्नका लागि तपाईँले अस्ट्रेलियामा बसेरै लड्नुहोस्, अस्ट्रेलियामा बसेरै न्याय पाउनुहोस् भनेर यो भिजाको व्यवस्था गरिएको भनेर सरकारले जानकारी गराएको छ। र अर्को कुरा, यो तपाईँको परिवार तपाईँसँगै अस्ट्रेलियामा छ भने पनि सँगसँगै यो भिजा हाल्न पाइन्छ र सरकारले दिएको जानकारी अनुसार तपाईँसँग कुनै पनि वर्किङ भिजा, वर्किङ राइट्स भएको भिजा हुनु पर्यो र त्यो भिजा सकिन अब 28 दिनभन्दा कम समय मात्रै बाँकी छ भने तपाईँका लागि यो अप्सन हुनसक्छ। किनकि योभन्दा अगाडि भिजा पनि सकिने, इम्प्लोयर स्पोन्सर गर्छु भन्ने, कामबाट पनि निकालिदिने, त्यसरी दुर्व्यवहार गर्दाखेरि थुप्रै आप्रवासी कामदारहरू अस्ट्रेलिया छोडेरै जानुपर्ने वा भिजाको अप्सन नभएर छटपटाउनु पर्ने स्थिति थियो। त्यो स्थिति नआओस् भन्नका लागि सरकारले यो व्यवस्था गरेको छ र यसमा तपाईँलाई अन्य तपाईँले इन्सुरेन्सको व्यवस्था आफैले गर्नुपर्छ। त्यो धेरै कुराहरू यसमा छ। त्यसैले तपाईँमाथि दुर्व्यवहार भइरहेको छ भने यो भिजाको अप्सन हुनसक्छ, तर तपाईँ आफै भौतारेर छटपटाएर नहिँड्नु। राम्रो खालको रजिस्टर माइग्रेसन एजेन्टसँग आजै अहिले नै सम्पर्क गरेर आफ्ना अप्सनहरू खोज्नुहोला। Stay safe, stay alert.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।